उहाँ चाहिँ पुजारी।
हजुर, पुजारी मान्छे त्यसको अलग्गै हुन्छ खाना। त्यसलाई चाहिँ रोटी बनाएर चाहिँ नि उ गर्छन्, अनि त्यहाँबाट यहाँ बोक्नुपर्छ, अलिअलि राख्नुपर्छ
यो चाहिँ के को लागि गर्नुभएको?
रोटी बनाउनलाई।
रोटी बनाउनलाई?
यो रोटी यो चढाउनु पर्यो नि त।
ए, तपाईँ चाहिँ पुजारी है?
म चाहिँ पुजारी।
ए ल।
अब यो रोटी बनाएर चढाउनु पर्यो, त्यसपछि मात्रै प्रसाद भनौँ न एउटा, यो पनि प्रसादै हो।
कुन पर्व मनाउँदै हुनुहुन्छ अरे तपाईँहरू?
यो बाहा भन्छ, बाहा।
बा
सन्तालबाट बाहा भन्छ होइन,
ए, सन्तालबाट चाहिँ तपाईँहरूको सन्ताल जातिबाट बाहा भन्छ
होली बाहा
बाहा भन्छ,
बाहा भन्छ, फगुवा
फागुवालाई। ए
बाहा पर्व भन्छ। यो चाहिँ अब हिजो बेलुकादेखि चाहिँ हाम्रो फगुवा पर्व लागिसक्यो।
बाहा पर्व।
आज चाहिँ पूजाआजा नाचगान हुन्छ। भोलि चाहिँ अब रङ अबिर दल्ने, पानी खेल्ने, त्यसरी चाहिँ हामी यो चाडपर्वलाई चाहिँ मनाउँछौँ।
डल्ले।
ए, रमाइलो रहेछ त्यस।
आफ्नो संस्कार संस्कृति अब
हो हो।
एउटा धर्म संस्कार संस्कृति चाडपर्व मान्नु पर्यो,
उनीहरूलाई अब भोलिदेखि जुठो लागिहाल्छ नि, अनि त्यही भएर पहिले नै पूजाआजा गरेपछि भोलिको त अब।
यसरी हामी मनाउँछौँ।
यहाँ चाहिँ अब के मासु पाक्छ?
हजुर, यो खिचडी पाक्छ, खिचडी पाक्छ, त्यो मासु मिसाएको।
मासु पाक्छ।
मासु मिसाएको खिचडी।
हजुर हजुर,
ए, सुँगुरको मासु मिसाउनुहुन्छ होला।
होइन कुखुराको,
होइन होइन, सुँगुर चल्दैन अहिले यहाँ चाहिँ।
ए, सुँगुर चाहिँ चल्दैन आज चाहिँ?
यहाँ चाहिँ अब हामीले पूजा गर्ने हो नि त, यो त प्रसाद हो। यो भनेको चाहिँ कुखुरा परेवा चाहिँ चल्छ होइन।
हजुर हजुर।
कुखुरा परेवा मात्रै
अनि यहाँ चाहिँ अब यो प्रसाद पाकिसकेपछि गाउँको सबैलाई बोलाएर यहाँ प्रसाद खाएर नाचगान गरेर रमाइलो।
नाचगान हुन्छ।
ए, अस्ति पनि तपाईँहरूले यहाँनिर एउटा कार्यक्रम गर्नुभएको थियो। अस्ति चाहिँ के को कार्यक्रम थियो?
अस्ति चाहिँ सोहराई कार्यक्रम थियो।
सुराई,
सोराही भनेको
सोहराई भनेको यस्तै सन्ताल जातिहरूको चाहिँ सबभन्दा ठुलो चाड हो सोहराई भनेको चाहिँ, महान चाड
सुराई भनेको हाम्रो
सबैभन्दा ठुलो चाड
हो, महान चाड सोहराई हो। त्यसको दोस्रो चाड भनेको चाहिँ यो बाहा पर्व हो।
बाहा पर्व। ए, त्यही त, अस्ति पनि एकचोटि सर जाँदा अलिक हतारमा थिएँ।
यो भनेको चाहिँ एउटा वर्ष नै हाम्रो यहीँनिर चाहिँ यसरी पूजाआजा गर्छौँ। यहाँ चाहिँ हाम्रो यो थान हो, यसलाई जाहेर थान भन्छ हाम्रो।
ए, यो ठाउँको नाम चाहिँ के तपाईँहरूको यो?
जाहेर थान, जाहेर
यो ठाउँको नाम चाहिँ गौरादह नगरपालिका वार्ड नम्बर 9 बैगुलधुरा दहगाउँ, सन्थालबाट चाहिँ हाम्रो कारामघुटु भन्छ यस ठाउँलाई,
हजुर, ग्राम घुटु।
करामघुटु,
कारामघुटु भन्छ,
ए, दह गाउँ पनि भन्दो रहेछ यसलाई।
दहगाउँ पनि भन्छ, कारामघुटु भन्छ।
गाउँ करामघुटु भन्छ।
ए, लगभग तपाईँहरू यो एरियामा कति जति हुनुहुन्छ सन्थाल घर लगभग?
35 घर जति छौँ होला।
यो कारामघुटुमा मात्रै जम्मा 45-50 घर हो। यो एरियामा त धेरै छ नि, 135 घर हो।
ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ उहाँहरूको दोस्रो ठुलो चाड अरे यो।
45 घरसम्म,
अनि तपाईँहरूको यसमा चाहिँ नेपालीमा चाहिँ फागुवा भनिन्छ यसलाई चाहिँ है।
50देखि माथि नै छ।
अनि हिन्दीमा पनि फगुवै भन्छ होला होइन, होली पनि भन्छ नेपालीमा चाहिँ है।
हजुर हजुर, होली पनि। हजुर,
बाहा पर्व यहाँ देख्न सक्नुहुन्छ उहाँहरू, हेर्नुहोस् कस्तो भव्यको साथले मनाउँदै हुनुहुन्छ। यहाँनिर के राख्नुभएको यो चाहिँ?
तीर धनुष
यो भेडाको सिङ।
ए, भेडाको सिङ हो। ल साथीहरू, यहाँ मसँग अन्तसम्म रहनु होला है।
यो पूजामा चाहिने
यहाँ उहाँ सन्ताल जातिहरूको एकदम महत्त्वपूर्ण चाड रहेछ। ए, भेडाको चाहिँ सिङ यो, हेर्नु कति राम्रो रहेछ है, हेर्नु ल भेडाको सिङ।
हजुर हजुर,
खोइ खोइ के यो बज्छ यो शङ्ख जस्तै?
हेर्नु यो भेडाको सिङ। हजुर हजुर, यो शङ्ख जस्तै बजाउनु।
एकचोटि बजाएर देखाइदिनु मिल्छ कि मिल्दैन अहिले?
सोमदाई फुकी हेर्नु त।
ल त एकचोटि खोइ एकचोटि।
हाम्रो सोमदा अलिक मोटो हुनुहुन्छ, उहाँहरूले नि अब
हजुर,
हाम्रो यो बाहा पर्वमा चाहिँ हाम्रो सन्थाल जातिहरूको
बजाउन सक्नुहुन्छ है।
म पहिलोचोटि हेरिरहेको छु है यहाँ यो तपाईँको
एउटा हतियार भन्छ नि, हतियारसहित आज हामी पूजा गर्छौँ।
मोटो बजाउनु।
भेडाको सिङमा हेर्नुहोस् ल शङ्ख बजाउनु भएको। म चाहिँ पहिलोचोटि हेर्दैछु साथीहरू।
ल मैले चाहिँ बजाउन सकिनँ, म अलिक दुब्लो भएर हो कि।
ल हो,
उहाँ चाहिँ अब हाम्रो दाइ मोटे हुनुहुन्छ।
ए सबैभन्दा राम्रो बजाउने उहाँ नै होला त्यसो भए।
हजुर हजुर
किनभने तपाईँभन्दा उहाँले धेरै राम्रो बजाउनु भयो।
हजुर।
मान्छे पनि मोटा छ नि।
राम्रो बजाउनु भएछ उहाँले चाहिँ।
ल बाजे बजाउनु त तपाईँ पनि।
ल त ल त, हाम्रो सबैभन्दा अग्रज उहाँ नै हुनुहुन्छ होला सायद।
बाजे। हजुर ल बजाउनु त,
खोइ खोइ कस्तो बजाउनु हुँदो रहेछ।
बजाउनु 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 न बजाउनु बाजे।
यस उहाँले चाहिँ मजाले बजाउन सक्नुभयो है। उहाँहरूको ग्रुपहरू मध्येमै उहाँले चाहिँ राम्रो बजाउने हो अरे है। अरू बाजाहरू पनि रहेछन् यहाँ।
हजुर, यता
के भन्दो रहेछ यो बाजालाई? यो अर्को यो चेप्टो चेप्टो छ नि, करताल कसरी बजाइन्छ यो चाहिँ?
यो कुर्ताल कुर्ताल भन्छ यो। हजुर।
यो नेपालीले बजाउन हुँदैन।
यो त कसरी बजाउँछ नि?
ए यो चाहिँ तामाको हुँदो रहेछ।
हजुर, यो कासाको सर, कासा।
ए काँसको? ए ए ए काँसको रहेछ है साथीहरू। यस
झर्के झर्के।
झर्के हो, झर्का हुनु न।
झर्के थालको।
हजुर यो झर्के थाल
हजुर हजुर।
ए अनि यो चाहिँ के बाण कि के गाड्नु भएको रहेछ यहाँ
जस्तो।
हजुर, यो तिर।
हेर्नु तिर है। उहाँहरूको ठुलो हतियार होइन, तपाईँहरूको ठुलो हतियार तिर बाण हो नि त होइन, तिर र धनुष होइन।
हजुर हजुर
हजुर हजुर हजुर।
माथि प्वाक लाउनु भएको रहेछ है।
यो धनुष छ,
यो त धनुष हो।
ए धनुष पनि रहेछ त, मैले त यादै गरेको छुइनँ।
धनुष।
यहाँ धनुष पनि रहेछ है, धनुष पनि रहेछ।
हजुर।
अनि धनुषलाई चाहिँ एकदम सम्मानको साथमा तीर र धनुषलाई राख्नु भएको छ है। अब उहाँहरूको किनभने विशेष हतियार भएको कारणले मलाई जहाँसम्म लाग्छ होइन।
हजुर हजुर
र उहाँहरूको अर्को हतियार यता पनि छ, कुकुर तपाईँहरूकै होला होइन।
हजुर हजुर।
जतिखेर शिकार गर्दाखेरि
हजुर
छोड्दैन यो।
तपाईँहरूले त्यतिखेर यसलाई प्रयोग गर्नुहुन्छ।
हजुर, यो पक्रेपछि कुकुर पनि आउँछ।
यो चाहिँ तपाईँहरूको मादल।
हजुर, यहाँ छ मादल।
यो मादल,
ए मादल होइन, यसलाई चाहिँ के भन्दो रहेछ?
यता टामाक टामाक
यो टिभी भन्छ।
यसलाई ढोलक भन्छ, उसलाई
ढोलक भन्दैन हो यसलाई, हाम्रो सन्थाल भाषामा चाहिँ टामाक भन्छ।
टामाक भन्छ,
ए टामाक, यसलाई चाहिँ टामाक भन्दो रहेछ है साथीहरू है।
हजुर हजुर।
त्यो चाहिँ तुङ्गा हो।
तपाईँहरूलाई अन्तसम्म रहनु होला।
अनि यो दुइटालाई चाहिँ तुमदा भन्छ।
म उहाँहरूको विशेष यो फागुवा यानि फागु यानि होली चाडको एक दिन अगाडि उहाँहरूले यो चाड विशेष मनाउनुहुन्छ। र के भन्नुहुन्छ तपाईँहरूको भाषामा?
बाहादा
बाहा
बाहादा,
बाहा परब।
बाहा परब, बाहा परब भन्नुहुँदो रहेछ उहाँहरूको यसमा चाहिँ।
बाहा
आज चाहिँ है, आज चाहिँ पूजाआजा गरिकन अनि त्यस पछाडि भोलि चाहिँ पानी हाल्ने, अबिर हाल्ने, रङ हाल्ने काम चाहिँ गर्नुहुन्छ होइन।
भोलि चाहिँ पानी हाल्ने।
हजुर।
यहाँ बाजा हेर्नुहोस् त कस्तो राम्रो छ साथीहरू, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नु, हल्का बजाउन सक्नुहुन्छ?
हजुर,
कसले राम्रो बजाउँछ ल त?
ल बजाउनु त है।